कुमाल गाउँ तनहुँको समूहलाई हार्दिक हार्दिक स्वागत छ। हाम्रो प्रमुख अतिथि लगायत सम्पूर्ण अतिथि महानुभावहरू, नगर उपप्रमुख लगायत वडाध्यक्षज्यूहरू, सामाजिक विकास समितिको संयोजकज्यू लगायत सबैलाई हामीले मञ्चमा पाइसकेका रहेछौँ। मैले यता ध्यान यतापट्टि बढी गयो, यहाँलाई एकचोटि धेरै धेरै स्वागत गर्न चाहन्छु। र सम्पूर्ण जनप्रतिनिधि, राजनीतिक दलको प्रतिनिधिज्यूहरू, यहाँहरू सबैलाई स्वागत छ है त। सबै सामाजिक तहका विभिन्न तह र तबकाका प्रतिनिधिज्यूहरू सबै यो निमन्त्रणालाई स्वीकार गरेर पाल्नु हुने सबैलाई यो अनौपचारिक कार्यक्रमको सिलसिलामा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत र धन्यवाद ज्ञापन गर्न चाहन्छु। यतिखेर अर्को ब्यानर अगाडि बढिरहेको छ। श्री कुमाल समाज सुधार समिति भानु नगरपालिका 8 महन्ते हटिया कुमाल गाउँको समूहको ब्यानर पछाडि मैले देखिरहेको ब्यानरलाई अलि माथि गरिदिनु है त, त्यसलाई देखिने गरेर अनुरोध गर्न चाहे है त। 31औं जनजाति अन्तर्राष्ट्रिय विश्व आदिवासी दिवस 2082 भव्यताको साथ सफल पारौँ। मैले जस्ताको तस्तै पढेँ यहाँहरूको ब्यानरलाई। रिट्ठाबोट कुमाल गुठी समूह भानु नगरपालिका 2 तनहुँ, धेरै धेरै स्वागत छ यो स्वतःस्फूर्त सहभागिताको लागि। थोरै समयको सानो तयारीले यति ठुलो कार्यक्रम हुँदैछ। नगर स्तरीय कार्यक्रम कस्तो हुनुपर्छ भन्ने झल्को यस कार्यक्रमले सायद साबित गर्नेछ, मेटाउनेछ त्यो तिर्खा भन्ने चाहन्छु। र यहाँको राजनीतिक नेतृत्व हाम्रो जनप्रतिनिधिज्यूहरूले पनि ख्याल गर्नुभयो होला। आजकलको औपचारिक कार्यक्रमहरू केवल औपचारिकतामा मात्रै सीमित हुने गरेका छन्, जनसहभागिता त्यति नहुने पनि हुने गरेको छ। सायद त्यो खल्लोपनको महसुस उहाँहरूलाई पनि भएको छ होला विभिन्न समय सन्दर्भमा, र किन त्यसो भइरहेको छ भन्ने पक्षमा पनि उहाँहरूको ध्यान जानेछ भन्ने मैले विश्वास लिएको छु। आज कार्यक्रम सञ्चालकको तर्फबाट यति कुरा चाहिँ अलि बाटो भएर राख्न चाहेँ है त। चुदी तमु गुठी समाज, मैले छुटाएँ कि जस्तो लाग्यो ब्यानर। चुदी गुठी समाज भानु 1 र 5, ठुलो स्वारा होइन, ठुलो स्वारा पिपल बिरुवा तनहुँ, यहाँहरूलाई पनि हार्दिक हार्दिक स्वागत छ। यहाँहरूको सांस्कृतिक प्रस्तुति उत्सव यो झाँकीको पनि मूल्याङ्कन भइरहेको छ। सायद यो व्यवस्थापन समिति, झाँकी व्यवस्थापन समिति र निर्णायक मण्डलले तपाईँहरूको यो प्रस्तुति, यो एकतालाई कुनै न कुनै ढङ्गबाट अगाडि प्रस्तुत गर्ने समय पछि पनि दिन सक्छ र अहिले पनि मूल्याङ्कन भइरहेको छ भन्ने मैले। त्यसै गरी यतिखेर हाम्रो यो सम्पूर्ण कार्यक्रमको गतिविधि rktv.com हाम्रो राजकुमार श्रेष्ठजी हुनुहुन्छ, उहाँको च्यानलबाट पनि यो प्रत्यक्ष प्रसारण भइरहेको छ र यसको भिडियो सामग्रीहरू तपाईँले कार्यक्रम समापन भएपछि पनि युट्युबबाट हेर्न सक्नुहुन्छ। rktv.com यहाँले सब्सक्राइब गरेर चाहिँ सहयोग गरिदिनु होला। अनि सामाजिक सञ्जालमा जति पनि साथीहरू हुनुहुन्छ उहाँहरूलाई पनि यो कार्यक्रमलाई बढीभन्दा बढी प्रचार प्रसार र यसको महत्त्वलाई अझ उजागर गरिदिनु होला, यसको सांस्कृतिक पक्षलाई अझै बढुवा गर्नुहोला भन्न चाहन्छु। धेरै टिकटक भिडियोहरू बनाउनुहोला सामाजिक सञ्जालमा। आज आदिवासी जनजाति दिवस छाउने छ है त, भानुनगरको छाउनु पर्यो है त। हाम्रो जनप्रतिनिधिज्यूहरू, राजनीतिक दलको प्रतिनिधिज्यूहरू, सबै समाजका अग्रज अनुजहरूको उपस्थिति छ मलाई लाग्छ। लब्ध प्रतिष्ठित व्यक्तित्वहरूको यहाँहरूको कुनै न कुनै ढङ्गबाट योगदान रहेको छ। यतिखेर मैले ब्यानर पढ्न छुटाएको जस्तो लाग्यो है त, म माफी चाहन्छु। कुमाल गुठी समाज भानु नगरपालिका 2, एकचोटि बहिनी यता देखाइदिनुहोस् त, यो ठेगाना मैले छुटाएछु। भलायटार तनहुँको यो ब्यानर सहितको समूह आउनुभएको रहेछ। भलायटारको समूहलाई पनि धेरै धेरै स्वागत छ। कुमाल गुठी समाज, कुमाल गुठी समाजको धेरै ब्यानरहरू मैले देखिरहेको छु है त। कुमालहरूको यो सक्रियता, यो सहभागिता एकदमै उदाहरण दिन लायक देखिरहेको छु है त मैले। यो जनजातिहरू बिचमा पनि सांस्कृतिक पक्षलाई लिएर कतिको सहभागी हुने, कतिको सक्रिय हुने प्रतिस्पर्धा चाहिँ स्वस्थ हुनुपर्छ भन्ने मलाई लाग्छ है त। आदिवासी जनजातिको यो दिवस भए तापनि अघि नै मैले भने विभिन्न ब्यानरहरू पढ्ने क्रममा पनि तपाईँले थाहा पाइसक्नुभयो होला, विभिन्न आमा समूह, विभिन्न सङ्घ सङ्गठनको ब्यानरसहित पनि यो एउटा सहिष्णुता प्रकट गर्ने जाहेर गर्ने, एकता प्रदर्शन गर्ने काम यहाँ भएको छ। त्यसलाई पनि ठुलो अर्थमा लिनुपर्छ भन्ने लाग्छ मलाई। यतिखेर सृजनशील आदिवासी जनजाति समूह भानु नगरपालिका 9 चिती खोला तनहुँको समूह अगाडि बढ्नु भएको छ। यहाँलाई पनि हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। ल, अगाडि दर्शक दीर्घामा कुर्सीहरूको व्यवस्था गरिएको छ। बस्ने ठाउँलाई अलि सुविधाजनक ढङ्गले हेर्दा पनि राम्रो देखिने तरिकाबाट बसिदिनु होला। यथास्थानमा साह्रो अप्ठ्यारो के छ त्यसलाई चाहिँ आफ्नै कार्यक्रम हो भन्ठानेर अवधिभरि यहाँहरूको साथ। ए चौतारहरू पनि छन्, ढिलहरू पनि छन्। हजुर। ए सृजनशील आदिवासी जनजाति समूह भानु नगरपालिका 9 चितीखोला तनहुँ र ग्रिन हिमालय होमस्टेको समूह हो भन्ने जानकारी प्राप्त भयो। ग्रिन हिमालय होमस्टे, ए ग्रिन हिल है, ग्रिन हिल भिलेज रहेछ। मैले हिमालय भन्थेँ, हिमाल त्यताबाट देखिन्छ, त्यताबाट अलिकति है त। ग्रिन हिल होमस्टेको अहिले भानुनगरको एकदमै जल्दो बल्दो होमस्टे निकै नै चर्चामा छ है त। तपाईँहरू पनि जान सक्नुहुन्छ है त। महिला दिदीबहिनीहरू, त्यहाँको नागरिक, त्यहाँको आदिवासी जनजाति, त्यहाँको सबै समूहले एकदमै मेहनत गरेर सांस्कृतिक पक्षलाई जोगाउनु भएको छ, गाउँघर जोगाउनु भएको छ है त। तुरतुरे माझीवन तामाङ समाज भानु नगरपालिका 3 को समूह पनि आउनुभएको छ। मैले अलि ढिलो गरेको छु, मेरो आँखा खस सायद अलि पुगेन छ कि। यहाँलाई धेरै धेरै स्वागत छ है त। तुरतुरे माझीवन तामाङ समाज भानु नगरपालिका 3 को समूहलाई पनि धेरै धेरै स्वागत छ। अब हामी लगभग झाँकीहरूको यो प्रस्तुतिको लगभग अन्त्यतिर आइसकेका छौँ होला। सायद अब आउने समूहलाई हामी बिस्तारै स्वागत गर्नेछौँ र औपचारिक कार्यक्रमलाई सुरुवात गर्नको लागि म सबै आयोजक एवं उपसमितिका सबैहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यो मैले खाने होइन है, उता लैजाऊ, होइन उता लैजाऊ। ए ल, ओके। आजको यस 31औं विश्व आदिवासी जनजाति दिवसको यो औपचारिक कार्यक्रममा यहाँलाई म उद्घोषणको रूपमा सचिन हार्दिक स्वागत गर्न चाहन्छु र मेरो साथमा कार्यक्रमलाई अझ सहजीकरण गर्न रुकु आले म्याम पनि हुनुहुन्छ र यहाँहरू सबैलाई धेरै धेरै र हामी औपचारिक कार्यक्रमलाई सुरुवात गर्न चाहन्छौँ। यतिखेर कुनै पनि कार्यक्रमलाई सुरुवात गर्नु पूर्व यसको अध्यक्षताको आवश्यकता हुने भएकोले हाम्रो यस आजको 31औं विश्व जनजाति आदिवासी जनजाति दिवस 2082 को मूल समारोहको अध्यक्षता गरिदिनु हुन नेपाल आदिवासी जनजाति महासंघ भानु नगर समन्वय परिषदका अध्यक्ष श्रद्धेय सुनिल श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
त्यो इको कम गरिदिनु न।
औपचारिक कार्यक्रमको सुरुवात हामीले गर्न गइरहेका छौँ र हाम्रो प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत अतिथिहरूको आगमन भइसकेको हुनाले ढिला नगरी म कार्यक्रमलाई जोड्न चाहन्छु। सर्वप्रथम प्रमुख अतिथि आसन गराइदिनु हुन भानु नगरपालिकाका नगर प्रमुख आनन्दराज त्रिपाठीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया जोरदार तालीले उहाँलाई स्वागत गरिदिनु हुन अनुरोध छ। त्यसै गरी विशिष्ट अतिथि आसन गरिदिनु हुन भानु नगर उपप्रमुख उमा गोतामीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी प्रमुख प्रशासकीय अधिकृत भानु नगरपालिका गौतम भण्डारीज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। महासंघ गण्डकी प्रदेश अध्यक्ष एवं नेपाल मगर संघ जिल्ला समन्वय समिति तनहुँका उपाध्यक्ष हर्कबहादुर थापा मगरज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। हर्कबहादुर थापा एसबी भनेर पनि उहाँलाई भनिने रहेछ, एसबीज्यू है। त्यसै गरी नेपाल आदिवासी जनजाति महासंघ जिल्ला सल्लाहकार तनहुँका सल्लाहकार एवं आजको विशेष वक्ता सिद्धान्त थापा मगरज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। अतिथि संस्कार उपसमितिको हाम्रो संयोजकज्यू लगायत सदस्यज्यूहरूलाई मञ्चमा आउनुहुने सम्पूर्ण विशिष्ट अतिथि, प्रमुख अतिथिज्यू लगायत अतिथिज्यूहरूलाई माला, खादा र ब्याज वितरण गरिदिनु हुन हार्दिक अनुरोध छ। त्यसै गरी सामाजिक विकास समिति भानुनगर संयोजक एवं वडा नम्बर 10 का वडाध्यक्ष हरिहर उप्रेतीज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध छ। त्यसै गरी नेवा देवदबु नगर संयोजक कि जिल्ला अध्यक्ष नेवा दबदबु जिल्ला अध्यक्ष किसान प्रधानज्यूलाई पनि विशिष्ट अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हजुर। त्यसै गरी हाम्रो भानु नगरपालिकाको वडा नम्बर 1 देखि 13 सम्मका वडाध्यक्षज्यूहरूलाई पनि हामीले निमन्त्रणा गरेका थियौँ। त्यस अनुरूप यहाँहरूको उपस्थिति के कति भएको छ अहिले मैले सबैको चाहिँ विवरण उल्लेख गर्न नसके पनि मैले देखिरहेको वडा नम्बर 1 का अध्यक्ष कान्छीमाया तामाङज्यूलाई पनि आजको यस कार्यक्रमको अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा नम्बर 2 का वडा अध्यक्ष केशवराज त्रिपाठीज्यू, यहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध छ। त्यसै गरी वडा नम्बर 3 का वडा अध्यक्षज्यू श्री तिलकुमार गुरुङज्यूलाई पनि हार्दिक अनुरोध छ। त्यसै गरी 4 नम्बर वडाका वडा अध्यक्ष अर्जुन बोहराज्यू, यहाँलाई पनि अतिथि आसन ग्रहणको लागि अनुरोध छ। त्यसै गरी नकुल अधिकारी वडा नम्बर 5 को वडा अध्यक्ष, त्यसै गरी 6 का वडा अध्यक्ष धीरेश खनालज्यू, त्यसै गरी 7 का खुमप्रसाद श्रेष्ठज्यू, वडा नम्बर 8 का ईश्वर घिमिरेज्यू, त्यसै गरी वडा नम्बर 9 का मिनबहादुर गुरुङज्यू, यहाँलाई पनि अतिथि आसन ग्रहणको लागि मञ्चमा आजको 31औं विश्व आदिवासी जनजाति दिवसको यो मञ्चमा हार्दिक हार्दिक अनुरोध छ, स्वागत छ है त। अतिथि आसन ग्रहण गरिदिनु होला। त्यसै गरी 10 नम्बरका वडाको वडा अध्यक्षज्यूलाई मैले अघि नै भनिसकेँ। त्यसै गरी 10 नम्बर 11 नम्बर वडा अध्यक्षज्यू विमल राज जोशीज्यू, त्यसै गरी 11 नम्बर बेलबहादुर अधिकारीज्यू, त्यसै गरी 12 नम्बर वडा अध्यक्ष हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी कालिका नेवा गोठी समाज भानु 10 का अध्यक्ष दलतर्फ है नेपाली कङ्ग्रेस नगर सभापति रामकुमार श्रेष्ठज्यूलाई पनि हार्दिक अनुरोध छ अतिथि आसन ग्रहणका लागि। त्यसै गरी नेकपा एमाले नगर कमिटी प्रमुखज्यू शङ्कर राणावाडज्यूलाई पनि हार्दिक अनुरोध छ। त्यसै गरी नेकपा माओवादी केन्द्रका नगर प्रमुखज्यूलाई, त्यसै गरी राप्रपाका विवेक न्यौपानेज्यू राजनीतिक रूपमा यहाँहरू सबैलाई अतिथि आसन ग्रहणका लागि यस मञ्चमा आमन्त्रण। थापा, एकबहादुर राणा, शिवराम गुरुङ, धनकुमारी गुरुङ, यहाँहरू सबैलाई यो कार्यक्रममा आसन ग्रहणको लागि अनुरोध छ, अतिथि आसन ग्रहणको लागि। त्यसै गरी आजको यस कार्यक्रममा नेपाल आदिवासी जनजाति महासंघ भानु नगर समन्वय परिषदका सल्लाहकार श्री अक्कल बहादुर गुरुङज्यूलाई पनि अक्कल बहादुर गुरुङज्यूलाई आसन ग्रहणको लागि अनुरोध छ। त्यसै गरी भीमबहादुर गुरुङज्यूलाई, नारायण श्रेष्ठज्यूलाई पनि अतिथि आसनको लागि अनुरोध छ। त्यसै गरी भानुनगर उद्योग वाणिज्य सङ्घका अध्यक्ष कृष्ण कुमार श्रेष्ठज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि अनुरोध छ। त्यसै गरी नेपाल तामाङ घेदुङ भानुनगर अध्यक्ष टेकबहादुर लामाज्यूलाई पनि, भानुनगरका अध्यक्ष इमान सिंह चुमी मगरलाई पनि उहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध छ। त्यसै गरी नेपाल अध्यक्ष आशबहादुर तामाङज्यूलाई पनि एथलेटिक्सको ट्रायथलनमा साफमा रजत पदक जितेर देशको राष्ट्रको शान उच्च गर्ने, नगरको शान उच्च गर्ने तपाईँ हाम्रै भानुनगरवासी खेलाडी, कीर्तिमानी खेलाडी केसरी थापा मगरज्यूलाई पनि आसन ग्रहणको लागि नगरपालिकाका पूर्व अध्यक्ष प्रेम थापाज्यू, पत्रकार, बुद्धिजीवी, समाजसेवी, मिडिया पार्टनर हाम्रो rktv.com का संयोजक राजकुमार श्रेष्ठज्यू, त्यसै गरी आजको यो मञ्च व्यवस्थापन, साउन्ड व्यवस्थापन लगायत सम्पूर्णको जिम्मेवारी लिनुहुने सङ्गम साउन्डको प्रतिनिधिज्यूलाई पनि उहाँको लागि पनि ताली बजाइदिनु होला है त। सङ्गम साउन्ड भरी वरिष्ठ प्रहरी हवलदार कालीमाटी अस्थायी प्रहरी पीठका प्रहरी वरिष्ठ हवलदार यामबहादुर विश्वकर्माज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहणको यो पोर्टफोलियो यो सकेसम्म अलि लामो हुन जान्छ, त्यसैले भानु 10मा क्रियाशील सम्पूर्ण हाम्रो जति पनि समाज हुनुहुन्छ, गुठी हुनुहुन्छ, समूह हुनुहुन्छ, यहाँको प्रतिनिधिज्यूलाई पनि, अध्यक्षज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध छ। श्री ज्योति तमु आमा समूह कालीमाटी भानु 10को अध्यक्षज्यू एवं प्रतिनिधिज्यूलाई पनि अनुरोध छ। त्यसै गरी कालिका नेवा समाज कालीमाटीको अध्यक्षज्यूलाई पेमा साम्पालिङ बौद्ध गुम्बा तामाङ सिलदेवी आमा समूह, त्यसै गरी सिलदेवी मगर समाज, त्यसै गरी दिपज्योति मगर समाजको अध्यक्षज्यू अथवा प्रतिनिधिज्यू, त्यसै गरी दुर्गा मगर आमा समूहको प्रतिनिधिज्यू अध्यक्षज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध छ। सबै सदस्यज्यूहरूलाई न्यू नमुना महिला विकास आमा समूह यहाँहरूलाई पनि हार्दिक हार्दिक स्वागत छ। अघि मैले ब्यानर देखेको थिएँ। त्यसै गरी शान्ति मिलन आमा समूह, बतासे डाँडा टोड्के धारा खानेपानी उपभोक्ता समितिको अध्यक्षज्यू, कालीमाटी युवा क्लबको अध्यक्षज्यू प्रतिनिधिज्यू, कालीमाटी रामपुरेटा टोल विकास समितिका संयोजकज्यू, त्यसै गरी बान्द्रे कालिका टोल विकास समितिका संयोजकज्यू, दुधीकुना टोल विकास समितिका संयोजकज्यू, त्यसै गरी शिलादेवी महिला बचत तथा ऋण सहकारी संस्था लिमिटेडको अध्यक्षज्यू प्रतिनिधिज्यूलाई पनि हार्दिक अनुरोध छ आसन ग्रहणको लागि। सबै सदस्यहरू सायद समूहमा आउनुभएको छ होला, यहाँलाई धेरै धेरै स्वागत छ। र भानु 10को जति पनि समूह हुनुहुन्छ यहाँहरू आयोजक हो, यो होस्ट प्लेस भएर है त, यो कार्यक्रम आयोजना स्थल भानु 10 भएर यहाँहरूलाई सबैलाई आयोजकले सम्झेको र यहाँहरूको सहयोग अपेक्षा बढी नै गरेको हुन्छ। यसो त सबै समूह, सबै गुठी, सबै यहाँ सहभागी सबैको उत्तिकै महत्त्व छ है त। मैले त्यसो भन्न खोजेको अलिकति पाएक भन्ने हिसाबले अप्ठ्यारोमा सप्ठ्यारोमा अलिक सहज बनाउनलाई है त, यहाँहरूको अलिक बढी भूमिका रहोस् भन्ने अपेक्षा छ है त। त्यसै गरी सशस्त्र प्रहरी नायब निरीक्षक रमेश यादवज्यू, मनोकामना गण भानु तनहुँका सशस्त्र प्रहरी नायब निरीक्षक रमेश यादवज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध छ। त्यसै गरी जय नेपाल आमा समूहको अध्यक्षज्यू, एङसिङ आमा समूह, नमुना जलदेवी आमा समूह, सूर्योदय आमा समूह, दलित आमा समूह उपल्लो मैदानको अध्यक्षज्यू एवं प्रतिनिधिज्यू, चोकगाउँ रामपुटार मिजार समाजको अध्यक्षज्यू, त्यसै गरी जलदेवी आमा समूह, लालीगुराँस टोल सुधार संयोजक, त्यसै गरी तल्लो मैदान टोल सुधार संयोजकज्यू, त्यसै गरी आरबाजे अर्चले मगर समाजको अध्यक्षज्यू, त्यसै गरी नेकपा एमाले भानु नगरपालिका 10 का अध्यक्षज्यू, रासोपा भानु 10 का अध्यक्षज्यू, राप्रपाका अध्यक्षज्यू, माओवादी केन्द्रका अध्यक्षज्यू, नेपाली कङ्ग्रेसको सभापतिज्यू अनि विभिन्न गुम्बा आमा समूह, बाबा समूहका प्रतिनिधि अध्यक्षज्यूहरूलाई पनि आसन ग्रहणको लागि अनुरोध छ। त्यसै गरी आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छु। ट्राफिक प्रहरी सहायक हवलदार केशव दवाडीज्यू यहाँको उपस्थित भएको जानकारी छ, यहाँलाई पनि मञ्चमा अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आजको यस कार्यक्रममा आफ्नो विभिन्न सांस्कृतिक एवं मनोरञ्जनात्मक प्रस्तुतिहरू देखाउन चाहनुहुन्छ, प्रस्तुत गर्न चाहनुहुन्छ भने हाम्रो संयोजकज्यूलाई मञ्चको दायाँतर्फ संयोजक सम्पर्क गर्नुहुन अनुरोध छ। आजको सांस्कृतिक कार्यक्रम एवं मनोरञ्जनात्मक कार्यक्रमहरू प्रस्तुत गर्न चाहने महानुभाव समूह सबैले मञ्चको दायाँतर्फ असीम श्रेष्ठज्यू हुनुहुन्छ हाम्रो संयोजक, उहाँलाई सम्पर्क गर्न सक्नुहुन्छ है त। त्यसै गरी आजको यस झाँकी तथा सांस्कृतिक प्रस्तुतिको मूल्याङ्कन निर्णायक मण्डलमा हाम्रो क्षेत्रमान श्रेष्ठ हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध छ। त्यसै गरी कल्पना सारू, त्यसै गरी राजु गुरुङ सरलाई पनि अतिथि आसन ग्रहण गरिदिनु अनुरोध छ। साथै यस कार्यक्रममा यहाँहरूको यो सहभागिताले महत्त्वपूर्ण अर्थ राख्छ भन्ने लाग्छ। निर्णायक मण्डल हुनुहुन्छ क्षेत्रमान श्रेष्ठ, कल्पना सारू र राजु गुरुङ। त्यसै गरी राष्ट्रिय महावि मयाखु विद्यालय व्यवस्थापन समिति अध्यक्ष एवं भानु नगरपालिका 11 वडा सदस्य अजय थापाज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध छ। त्यसै गरी प्रहरी नायब निरीक्षक लोकनारायण श्रेष्ठ, मलाई लाग्छ यो अघि नै भइसक्यो जस्तो लाग्छ, यदि भर्खरै आइपुग्नु भएको छ भने सरलाई लोकनारायण श्रेष्ठज्यूलाई पनि प्रहरी चौकी प्रमुख इन्चार्ज प्रहरी नायब निरीक्षक लोकनारायण श्रेष्ठज्यूलाई हार्दिक अनुरोध छ। त्यसै गरी मैले कति ब्यानर छुटाएँ जस्तो लाग्यो, यता आसन ग्रहण क्रम जोड्दाखेरि हाम्रो ब्यानरहरू आउँदै रहेछ, अगाडिपट्टि साथीहरूले ल्याउनु भयो हो। श्री 22 जाँगर नेवा देय दबुको समूह ब्यानर सहित आइपुग्नु भएको छ, यहाँलाई यस प्राङ्गणमा धेरै धेरै स्वागत छ। धिमे बाजा सहितको समूह रहेको छ। नेपालको लोपोन्मुख धिमे बाजा संरक्षणमा 22 जाँगर नेवा देय दबुको उल्लेखनीय भूमिका हामीले देखिरहेका छौँ। त्यसै गरी हाम्रो आजको कार्यक्रम व्यवस्थापन संयोजक सचिव श्री इन्द्र बहादुर तामाङज्यू कार्यक्रममा अतिथि आसन ग्रहणका साथै सहजीकरणका लागि अनुरोध गर्दछु। त्यसै गरी आर्थिक उपसमितिका साथीहरू, त्यसै गरी प्रचार प्रसार उपसमितिका संयोजक शिवराम गुरुङ, सदस्य बलबहादुर सारू, सदस्य उपसमितिका बिना गुरुङ, श्री कुमारी तामाङ लगायतको समूहलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु, अतिथि आसन ग्रहण गरिदिनु होला, कार्यक्रमलाई अगाडि बढाउन सहजीकरण गरिदिनु होला। त्यसै गरी नेया समूह विश्व आदिवासी दिवस भव्य रूपमा सफल पार्न ब्यानर सहित आफ्नो सांस्कृतिक जात रहेको छ, यहाँलाई पनि धेरै धेरै स्वागत छ। अब भानु नगरपालिका वडा नम्बर 10 का सदस्यज्यूहरूको आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छु। अलि नजिककोलाई अलि ढिलो भने जस्तो भयो है। अब आयोजक हुनुहुन्छ उहाँहरू पनि है त, अनि सम्मान छ उहाँहरूलाई, वडा प्रतिनिधि भएर राम्रो काम गरिरहनु भएको छ, उल्लेखनीय काम। भानु 10 का वडा सदस्य श्री सन्तोष घलेज्यू, यहाँलाई अतिथि आसन ग्रहणको लागि हार्दिक आग्रह गर्न चाहन्छु, निमन्त्रणा गर्न चाहन्छु मञ्चमा। त्यसै गरी वडा सदस्य राजेन्द्र ढुङ्गानाज्यू, त्यसै गरी वडा सदस्य श्री माया तामाङज्यू, त्यसै गरी फुलमाया विकज्यू वडा सदस्य, यहाँलाई पनि मलाई पर्दैन होला, मलाई पर्दैन है, ल यहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध छ। नेवा देय दबु है, अलि हाम्रो भाषा पनि सिक्नु जरुरी छ। विश्व आदिवासी दिवस भव्य रूपमा सफल पार्न अगाडि बढ्नु भएको छ। तपाईँको झाँकी सांस्कृतिक प्रस्तुति यो बाजागाजालाई नरोकिकन सकेसम्म अगाडि बढाउनु होला, किनभने उत्सव हो यो, आदिवासी जनजातिको मात्रै कार्यक्रम नभएर सबैको भन्न चाहन्छौँ। किनभने हामीले नगर प्रमुख, हाम्रो नेतृत्व, उपप्रमुखज्यू लगायत हाम्रो कार्यकारी पदमा हुनुहुने सबै जनाको यहाँ उपस्थित छ महानुभावहरूको, र सम्पूर्ण अग्रजहरू हुनुहुन्छ, अनुजहरू हुनुहुन्छ आफ्नो क्षेत्रमा। मैले धेरै बोलिरहनु भन्दा पनि औपचारिक कार्यक्रमलाई छिट्टो सक्नेतर्फ हामी लाग्दैछौँ र हाम्रो अरू सांस्कृतिक पक्ष र हाम्रो विशेष वक्ता पनि हुनुहुन्छ आज सिद्धान्त थापा मगर। उहाँले आदिवासी जनजातिको हक अधिकार र संविधानले प्रदत्त गरेका अधिकारहरूको विशेष क्षेत्र प्राप्त गर्ने, आदिवासी जनजातिको एउटा आन्दोलन संरक्षित क्षेत्र घोषणा गर्ने र स्वायत्त क्षेत्र कार्यान्वयन गर्ने एउटा हाम्रो मूल नारालाई कसरी अगाडि बढाउने, कहाँ पुगेको छ भन्ने सन्दर्भमा आदिवासी जनजातिको आन्दोलनको सन्दर्भमा उहाँले आफ्नो स्पष्ट विचार राख्नुहुनेछ भन्ने हामीले मानेको छौँ। त्यसै गरी हाम्रो नगर प्रमुख, उपप्रमुख ठाउँ नेपाल जोगाउने आदिवासी जनजातिहरू, गाउँ जोगाउने है। एउटा हामीले जातीय कुरा गरिरहेका छैनौँ, अघि हामीले पनि भन्यौँ जातभन्दा माथि मान्छे हो, मान्छे जस्तो हुनु पर्यो, ह्युमन इन्टेलिजेन्स हुनु पर्यो र नेपाली हुन पनि गर्व गर्ने ठाउँ रहँदैन। त्यसैले यो सांस्कृतिक पक्षलाई, हराइरहेको पक्षलाई उजागर गर्नको लागि है, अब हाम्रो कङ्ग्रेस कम्युनिस्टको साथीले भन्नुहुन्छ नि समाजवाद, यो समाजवादको अभ्यास आदिवासी जनजातिहरूले आदिम समयमा 2200 2400 राज्यमा पहिल्यै गरेका थिए कि यहाँको होइन, हामी तपाईँ हामी नै होइन, अहिले त्यो छैन है त। जसलाई पऱ्यो पऱ्यो भन्ने सन्दर्भ त्यस्तो गइरहेछ। त्यो किन भइरहेछ? हामीले आदिवासी संस्कृति जनजातिको संस्कृतिलाई प्रमोट गरेनौँ, उनीहरूको फाइदामा। अब हामी औपचारिक कार्यक्रमको यो आसन ग्रहणको यो क्रमलाई थाती राखौँ, किनभने हाम्रो अब कार्यक्रमको स्वरूपलाई नै अलिक परिमार्जन गर्नुपर्ने जस्तो लाग्छ मलाई। यो अतिथि आसन ग्रहण सबै, अब सबैको कार्यक्रम साझा कार्यक्रम भएपछि केही वक्ता प्रमुख अतिथि बाहेक अरू सबै चाहिँ यता स्थानमा बस्नुपर्ने जस्तो मलाई लाग्छ। कार्यक्रमलाई अलिक लामो हुन्छ, छोटो बनाउनु पर्छ, सम्झनुपर्ने सबै हुनुहुन्छ, आयोजक सबै हुनुहुन्छ, अग्रज अनुज सबैलाई यो अप्ठ्यारोलाई बुझिदिनु हुनेछ भन्ने विश्वासको साथ यो आसन ग्रहणको पोर्टफोलियोमा तलमाथि भएमा क्षमा चाहन्छु र हामी उपलब्ध हुनुहुने अतिथि विशेष अतिथिहरूको क्रमसँगै आसन ग्रहणको क्रमलाई छुट्टै छ भने जोड्नेछौँ है त। यति।